नमस्कार। आफू हुँदा आफूलाई पनि, आफूपछि सन्तानलाई पनि नेपाललाइफको जीवन सहारा जीवन बीमा योजना। बीमा अवधि समाप्तिमा बिमाङ्क रकम र आर्जित बोनस, त्यसपछि आजीवन निशुल्क बीमा भइराख्ने, फेरि मृत्यु पश्चात सन्तानले बिमाङ्क रकम पाउने सुविधा रहेको जीवन सहारा जीवन बीमाको बारे विस्तृत जानकारी गराउन गइरहेको छु। प्रत्येक व्यक्तिले आफ्नो जीवनकालमा यो जीवन बीमा गर्नु अति आवश्यक छ र गरेको खण्डमा साँच्चीकै आफ्नो तथा परिवारको भविष्य सुनिश्चित हुने देखिन्छ। यदि 30 वर्षको व्यक्तिले 15 वर्ष अवधिको लागि बिमाङ्क रकम 10 लाख बराबरको जीवन बीमा गर्दछ भने वार्षिक अनुमानित 80,000 तिर्नुपर्ने हुन्छ। बीमा शुल्क बीमा गर्ने व्यक्तिको उमेर अनुसार फरक फरक हुन्छ। बीमा अवधि समाप्त नहुँदै बीचैमा बिमितको सहज मृत्यु भयो भने बीमा लेखमा उल्लेख भएको हकवाला वा इच्छाएको व्यक्तिले बिमाङ्क रकम रु 10 लाख र आर्जित बोनस प्राप्त गर्दछ। बीमा करार समाप्त हुन्छ। बोनस कम्पनीको आम्दानी अनुसार प्रत्येक वर्ष फरक फरक हुन सक्दछ। त्यस्तै दुर्घटना सुविधा पनि जोडेर बीमा गरेको खण्डमा यदि दुर्घटनाबाट मृत्यु भयो भने हकवाला वा इच्छाएको व्यक्तिले बिमाङ्क रकम 10 लाखमा दुर्घटना रकम थप 10 लाख र सो अवधिसम्मको आर्जित बोनस भुक्तानी गरिदिनेछ। त्यस्तै दुर्घटना बीमाको साथसाथै पूर्ण अशक्त अपाङ्ग भत्ता सुविधा र बीमा शुल्क छुट सुविधा पनि लिएर बीमा गरेको खण्डमा भवितव्य दुर्घटनाको कारण बीमित पूर्ण अशक्त अपाङ्ग भएमा त्यसपछि तिर्नुपर्ने सम्पूर्ण बीमा शुल्क किस्ता तिर्नु नपर्ने, छुट हुने र मासिक रूपमा बीमित स्वयंले 120 महिना वा 10 वर्षसम्म भत्ता पाउने सुविधा रहेको र बीमा समाप्तिमा बिमाङ्क रकम र बोनस पाउने। त्यस्तै बीमित बीमा अवधिभर जीवित रहेमा अवधि समाप्ति पश्चात बीमा कम्पनीले बिमाङ्क रकम र आर्जित सम्पूर्ण बोनस बीमित स्वयंलाई भुक्तानी दिनेछ र सो रकममा सरकारको कर प्रणाली अनुसार बीमितले तिरेको रकम भन्दा जति बढी आउँछ त्यस रकममा कर कट्टा गरी बाँकी रकम मात्र दिनेछ। त्यसपछि पनि बीमित जीवित रहेसम्म आजीवन जीवन बीमा भइरहन्छ र जुनसुकै समयमा सहज मृत्यु पश्चात हकवालाले फेरि बिमाङ्क रकम पाउनेछ। बीमा अवधि समाप्तिपछि पनि 70 वर्षको उमेरसम्म दुर्घटना सुविधा लागू भइरहने हुनाले कुनै कारणवश 70 वर्षको उमेरभित्र बीमितको दुर्घटनाबाट मृत्यु भएको खण्डमा हकवालाले बिमाङ्क रकम र दुर्घटना रकम दुवै भुक्तानी पाउनेछ र जीवन बीमाको करार सकिनेछ।